वालिङ महोत्सवमा जाँदैछौँ र मेरो चाहिँ सेकेन्ड टाइम होला यहाँ महोत्सवमा। हजुरको चाहिँ फर्स्ट टाइम, ससुराली आएको बेलामा जुरेको।
त्यो त यो बिउहरू हो।
यो होइन, यो फलफुल तथा तरकारी प्रशोधन उद्योग मार्फा मुस्ताङ पहिलोचोटि स्याङ्जामा प्रचारको लागि आएको।
यहाँ तपाईँको खेती
पाल्पाबाट ल्याउनु भएको।
काउली हेर्नु न कति ठुलो।
ओहो, कस्तो रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ। हजुरलाई कस्तो लागिरहेछ?
बाबा गजब। यो के नेपाली टोपी? अरे वाह।
कहाँ बन्छ दिदी यो? कहाँ बन्छ दिदी यो?
यो दाङ घोराइमा।
यो दाङ घोराइमा बन्छ।
यो लगाउनु सर।
कसरी छ पिसको?
यो 850।
850 रहेछ।
मटेरियल के हो दिदी यो?
यो सिस्नोको सर, यो सिस्नो अल्लो धागो भन्छ यसलाई।
सिस्नोको?
हजुर हुन्छ, यो चाहिँ 100% अल्लोको हो।
ए नेपाली टोपी
एकदमै नेपाली
चट्ट लगाएर।
कति रहेछ यसको प्राइस?
अर्को लगाउनु
ऊ त्यो लाउनु त।
त्यो क्यापवाला यता हो त्यो।
यो
त्यही माथि छ।
यसको
यसको 600, यसको 850।
यो प्रिन्ट भएको 850 है। त्यो 600 800 500देखि 1000सम्मको रेन्जमा। हामी लाग्यौँ ल, बाई बाई।
आयो, फर्केर आएर फेरि खायो होइन, भनेर भनेर होइन, बनेर नम्बर 1।
ल फेरि फर्केर आऊ। अरे वाह, आफ्नै फेभरेट हो। त्यसलाई के भन्छन् रे?
कुबिन्डे रे, कुबिन्डे।
कुबिन्डको मिठाई। हेलो, आहा कति मिठो स्माइल तपाईँको। यो ब्ल्याङ्केट कसरी छ? ब्ल्याङ्केट यो वाला, यो होलसेल हो कि रिटेल हो? रिटेल हो है। स्टल नम्बर 105। कति पर्छ एउटा स्टलको? 16,000। कति, 12 दिनको लागि हो? ल धन्यवाद।
ल यसलाई चाहिँ तिनटालाई 2500मा जेसुकै होस्। ल तिनटालाई 1500मा जेसुकै होस्।
हजुरको कार्यक्रम हेर्छु कि युट्युबमा नि।
नाइस।
हाम्रो बीचमा विश्वविख्यात ऋषिकल्प आयुर्वेद शिरोमणि बालकृष्ण महाराजज्यू आइसक्नु भएको छ। एकपटक उहाँको उपस्थितिलाई सम्पूर्ण वालिङवासी, सम्पूर्ण यो महोत्सवमा दर्शकहरू आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले करतल ध्वनिका साथ स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजकका मुख्य व्यक्तित्व आदरणीय दिलीप प्रताप खाँडज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पालिका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको लागि पतञ्जलि योगपीठ नेपालका ट्रस्ट इन्जिनियर शालिग्राम सिंहज्यूलाई अनुरोध गर्न चाहन्छु।
पतञ्जलि आयुर्वेद केन्द्र नेपालका अध्यक्ष लगायत
यो चाहिँ मेरो घर,
ससुराली हो, ससुराली।
पदाधिकारी एवं सदस्यज्यूहरू, पतञ्जलि योग समिति
एक्चुअली रेस्टुरेन्ट रहेछ होइन।
नेपाल गण्डकी प्रदेश प्रमुख
यो वालिङ महोत्सव एकदमै रमाइलो
को को आउनु भएको छ?
लगायत
भइरहेछ।
को को आउनु भएको छ?
पदाधिकारी तथा सदस्यज्यूहरू, पतञ्जलि योग समिति सैलाका
आवाज सुनिरहेको छैन होला, त्यही भएर साङ्केतिक भाषामा मैले बोल्नु परिरहेको छ।
ऊ दाइ त गइसक्नुभयो, दाइ गइसक्नुभयो।
अध्यक्ष लगायत पदाधिकारी एवं सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित
के भन्न चाहनुहुन्छ?
वालिङ आएर एकदम रमाइलो लाग्यो। यहाँ हामीलाई मन पराइदिनु हुने फ्यान्सहरू पनि भेट्यौँ बाटोमा, एकदम खुसी लाग्यो। अब अहिले हाम्रो आयुर्वेदका शिरोमणि बालकृष्ण गुरु पनि हुनुहुँदो रहेछ होइन, आउनु भएको छ, विराजमान हुनुहुन्छ स्टेजमा। माहौल एकदम रमाइलो छ। अब यहाँनिर म नि रमाइरहेको छु, घुमिरहेको छु होइन। So I'm exploring what's in the Waling Mahotsav right now. अब कि हामीले देख्यौँ अब यहाँनिर दालमोटदेखि लिएर रोटी मेकरदेखि लिएर भाँडाकुटीदेखि लिएर लुगा फाटोदेखि लिएर पेन्टिङदेखि लिएर एज you can C कोलम्बसहरू होइन।
एन्ड रेस्टुरेन्ट यहाँ खानको लागि, and so many people around, it's rocking. So जहाँ पनि महोत्सव हुन्छ एकदमै आफ्नो उपस्थिति देखाइदिनु हुने सबै मान्छेहरूलाई, जनतालाई एकदम थम्स अप, अनि वालिङलाई बिग थम्स अप। मलाई त काम छैन, बच्चामा लाग्दो मात्रै।
यस पछाडि यस सुन्दरनगर